तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र ब्रेकमा जानुभन्दा अगाडि मातृकाजीले तपाईँलाई जानकारी गराइसक्नु भएको छ कि आज हामी साहित्यको कुराकानी गर्छौँ। नेपाली साहित्य र त्यसमाथि पनि विश्व परिवेशमा आधारित भएर लेखिएका केही कथाहरूको चर्चा गर्छौँ। किनभने आज हामी यो कथा सङ्ग्रह भूमिका सकिएपछि जुन अमोद भट्टराईको कथा सङ्ग्रह प्रकाशित भएको छ पछिल्लो समय, यसका बारेमा कुराकानी गर्दैछौँ र यसका लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ कथाकार अमोद भट्टराई। दाई भन्छु म उहाँलाई एकदम स्नेहले, अब आदरले, मायाले होइन। दाई, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। म पनि अब यही तपाईँले दाई भन्छु भनिहाल्नुभयो, म पनि दुवैजनालाई, मातृकाजीलाई पनि मातृका भाइ, पवनजीलाई पनि पवन भाइ भनेर सम्बोधन गर्छु।
यो दाईको यो भूमिका सकाएपछि भन्ने कथा आएको छ सङ्ग्रह, त्यसको सबैभन्दा मलाई चाहिँ हुन्छ यसो कथा पढ्दै जाने बेला कथा पढ्नुभन्दा अगाडि नै दाईले यति मिठो लेख्नु भएको छ कि यहाँ के लेख्नु भएको छ भने जानी जानी बिचैमा भूमिका सकाएका साथीहरूमा समर्पित, यो समर्पण जस्तो छ कि यो चाहिँ हुन्छ नि, यो कहाँ भूमिका के मिल्यो नि
हजुर, होइन यस्तो होला मेरो विचारमा, यो अब धेरै नेपाली लेखकहरूलाई र विश्वका लेखकहरूलाई पनि शीर्षक लेख्नमा धेरै कठिनाइ भएको कथाहरू छन्। त्यसै सिलसिलामा पनि पहिला चाहिँ यो किताबलाई चाहिँ हामीले अमोदका कथाहरू अथवा अमोदका केही कथाहरू भनेर गर्ने कि भन्ने भएको थियो। अनि प्रकाशक साङ्ग्रिला प्रकाशनका त्यहाँका व्यक्तित्वले धेरै साथीहरूले के भन्नुभयो भने होइन चेन्ज गरौँ, खास गरी मणि शर्मा, मणि भाइले चाहिँ के भन्नुभयो भने होइन यो चाहिँ एउटा नयाँ शीर्षक राखौँ भनेपछि, अनि मैले समर्पण चाहिँ खास गरी बिचैमा छोड्ने साथीहरूलाई समर्पण गरेको थिएँ, किनभने यो कथा पनि धेरै बिचैमा छोडिएका छन्, यसमा भूमिका नसकाइकन कथाहरू सकिएका छन्, समर्पण गरेको थिएँ।
ए
तर त्यही समर्पणको कारणलाई लिएर शीर्षकमा राखिएको छ। अब शीर्षकको कुरा गर्दाखेरि नेपाली साहित्यमा धेरै त्यस्ताहरू छन्, जस्तै विजय मल्लको एउटा एकदमै प्रख्यात कथा छ पाटन भन्ने, त्यसमा पाटनको कुनै पनि त्यसमा त्यो कथामा कुरा आएको छैन, तर त्यो कतै उहाँले चाहिँ कथा लेखिसकेपछि पाटन लेख्नु भएको थियो अरे, अनि सम्पादकले पाटन भनेर शीर्षक राख्नु।
ए
ए,
अब त्यस्ता शीर्षकहरूको चाहिँ धेरै कठिन, मलाई पनि एकदम शीर्षक राख्नलाई एकदम कठिन हुन्छ। विजय मल्ललाई एकदमै कठिन हुन्थ्यो अरे शीर्षक राख्नलाई। मेरा पनि कतिपय कथाहरू चाहिँ जस्तै कृष्णभक्त श्रेष्ठले मधुपर्कमा स्वयंसेवक भनेर कथा छापिदिनु भयो शीर्षक नलेख्दाखेरि। अब अप्ठ्यारा शीर्षकहरू लाग्छ नि, विजय मल्लका बौला काजीका सपना भन्ने नाटक छ होइन, त्यो किन कोही किन बर्बाद होस् भन्ने छ। अब यस्ता अप्ठ्यारा शीर्षकहरू छन्, त्यसैले यो चाहिँ शीर्षकको अप्ठ्यारो शीर्षक राख्ने सिलसिलामै सल्लाह बमोजिम भएको हो। त्यसको अब भूमिका सकिएका मान्छेहरूलाई समर्पण गरेको तपाईँको प्रश्नमा चाहिँ बिचैमा भूमिका सकिन साथै छोडेर जाने साथीहरू यस्ता धेरै हुन्छन् नि, उनीहरूलाई समर्थन गरेर।
यो सङ्ग्रहभित्रको कथाभन्दा पनि शीर्षकसँग जोडेर चाहिँ समर्पण लेख्नु भएको चार लाइन।
यस्तो छ मेरो चाहिँ त्यस्तै भन्नु पऱ्यो, मेरो चाहिँ प्राय कथा सङ्ग्रहहरू चाहिँ कुनै पनि कथाको शीर्षकलाई राखेर त्यसको किताबको शीर्षक बनाएको छैन। मलाई त्यो एक किसिमको मन पनि पर्छ बेग्लै शीर्षक, किनभने कमसेकम त्यही कारणले गर्दा तपाईँले आज चर्चा गरिराख्नु भएको छ नि त।
अब यसमै यही कथा सङ्ग्रहभित्र नै जस्तो हुन्छ नि, अब एकदम प्रसिद्ध कथा समालोचक डाक्टर दयाराम श्रेष्ठले पनि के लेखिदिनु भएको छ भन्दाखेरि कि अमोद दाईका कथाका शीर्षकहरू चाहिँ सामान्यबाट उठेर एकदमै विशिष्ट प्रकारले हुन्छन् र त्यसले चाहिँ रूप विन्यासमा पनि चहक थपिएको भनेर पनि लेखिदिनु भएको छ र यसले काव्यात्मक सौन्दर्यमा पनि काहीँ न काहीँ मिठास थपेको छ भन्ने कुरा पनि भन्नुभएको छ। शीर्षकले त्यति धेरै महत्त्व राख्छ दाइ खासमा। अनि मैले जान्न खोजेको कुरा चाहिँ यो के हो खासमा, यो भूमिका सकिएपछि भन्ने चाहिँ क्या?
होइन, शीर्षकले महत्त्व राख्छ। अब डाक्टर दयाराम श्रेष्ठले त्यति राम्रोसँग व्याख्या गरिदिनु भयो, त्यसको लागि चाहिँ म उहाँप्रति अनुग्रहित छु। म मेरो कथालाई भनौँ न त्यसरी चाहिँ महत्त्व दिएर उहाँले व्याख्या गरिदिनु भएको छ। शीर्षकले मात्र होइन, त्यो शीर्षकले कथालाई कसरी लिड गर्छ अथवा कथालाई कसरी लिड भएको छ त्यसको आधारमा बनाइएको शीर्षक हुन्छ। मैले अघि भनेअनुसार शीर्षक राख्नलाई जहिले पनि कठिनाइ हुन्छ। त्यही कठिनाइको सिलसिलामा आफूले मिठो शीर्षकहरू बनाउन खोजेको जसले चाहिँ आकर्षित गर्छ कि पाठकहरूलाई भन्ने कुरा।
अथवा यस्तो हुन्छ दाइ कि जस्तो कथा लेखिसकेपछि शीर्षक जुर्छ कि पहिला शीर्षक जुराएर चाहिँ कथा लेख्ने हो?
अनि कथा लेख्थ्यो त कथा लेखेपछि शीर्षक हुन्छ, त्यही भएर त शीर्षक प्रायः लेख्न गाह्रो हुन्छ, अरूहरूले राखिदिएका छन् भने नि मैले अघि। पहिला त कथै लेख्ने हो, शीर्षक त धेरै पछि लेखिन्छ।
सुरुमा राखिन्छ तर अन्तिममा रचिन्छ।
शीर्षक
त्यो लेख्दा लेख्दै राखिन्छ, तर रचिन्छ तपाईँले भने जस्तै रचिन्छ चाहिँ पछाडि मात्र हो।
अन्तिममा। अर्को कुरा चाहिँ जस्तो सामान्य यो बुकको कभर मात्रै हेर्दाखेरि चाहिँ यो कसैको भूमिकासँग जोडिएको हो कि अथवा यो राष्ट्रका जिम्मेवार व्यक्तिहरूको भूमिकासँग जोडिएको हो कि अथवा नपल्टाइकन हेर्दाखेरि जस्तो यो आवरण, यो मुखाकृति पनि, यो चित्र पनि कता कता भनौँ न अलिकति निराशा, धेरै कुरा छ, यो ठ्याक्कै पढ्न नसकिएला यो चित्रलाई होइन। यो आम पाठकले सामान्यतया बुक नपल्टाइकन शीर्षक हेर्दाखेरि चाहिँ यो रेस्पोन्सिबिलिटीसँग सम्बन्धित भूमिकासँग, मान्छेको जीवन या जिम्मेवारीको भूमिकासँग चाहिँ जोडिन्छ कि भन्ने त्यो अनुमान गर्छन् होला नि।
यस्तो छ, यो हामी चाहिँ अब खास गरी मलाई चाहिँ यथार्थवादी कथाकार पनि भन्छन् मान्छेहरूले, समालोचकले रियलिस्टिक भन्छौँ नि हामी। त्यो यो रियलिजममा लेख्ने, रियलिस्टिक यथार्थवादमा लेख्ने कथाकारहरूले चाहिँ ठुल्ठुलो घर, महल, ठुलो स्विमिङ पुल भएको, ठुलो लाइब्रेरी भएको घर, त्यस्तोको कथाहरू लेख्दैनौँ अथवा लेख्दैनन्। जस्तै मैले लेख्ने कथाहरूमा अथवा यथार्थवादी कथाहरूले चाहिँ अस्पतालका कुराहरू, दुःखका कुराहरू, पीडा वेदनाका कुराहरू लेख्छन्। आखिर हामीले लेख्ने पनि त्यही हो। जस्तै तपाईँहरूले पनि समाचार बनाउँदाखेरि तपाईँको कान्तिपुर पत्रिकामा होस्, टेलिभिजनमा होस्, रेडियोमा होस्, बनाउँदाखेरि त राम्रो घर बनिएको कथा अथवा समाचार राख्नुहुन्न नि, त्यो घर भत्क्यो भने समाचार राख्नुहुन्छ नि। तर त्यो भत्किँदाखेरिको समाचारको पछाडि के हुन्छ नि, घर राम्रोसँग बनाउनुपर्छ, त्यो भयो भने भत्किँदैन होइन, भैँचालोले घर भत्काउने होइन, त्यसको चाहिँ संरक्षण, त्यसको संरचनाले घर भत्काउने हो भन्नुहुन्छ नि। त्यस्तै हामीले पनि कथा लेख्दा त्यो दुःख, पीडा, वेदनाका कथाहरू लेख्दाखेरि त्यो चाहिँ त्यो त्रासदी मात्र देखाएको होइन कि त्यो कथाहरूले चाहिँ तपाईँलाई त्यो दुःख नपाउनलाई यस्तो किसिमको काम गर्नुपर्छ है। जस्तै मेरो एउटा कथामा ल्यान्डमाइन्सको कुरा छ, त्यो दुइटै हात दुइटै खुट्टा चाहिँ त्यो ल्यान्डमाइन्स पड्केपछि भूमिगत सुरुङ भन्छौँ नि हामीले, विस्फोट भएपछि त्यो मान्छेलाई चाहिँ गाडीमा लगिरहेको एउटा सिन छ, त्यसैमा त्यो कथा सकिन्छ। त्यसको मैले चाहिँ के दिनु खोजेँ भने यस्तो किसिमको बम अथवा चाहिँ ल्यान्डमाइन्सहरू हुनुहुन्न है, त्यो भयो भने मान्छेले यसरी दुःख पाउँछ भन्ने देखाउने त्यही आधार हो। यथार्थवादी चिन्तनको, यथार्थवादी धारको कथाहरू हो।
अमोद दाइ, जस्तो तपाईँको यो कथा सङ्ग्रहका अधिकांश कथाहरू चाहिँ यो विदेशी पृष्ठभूमिका छन् होइन, अब त्यो पढिरहँदाखेरि मलाई पनि कहीँ कतै विदेश गए जस्तो भान पनि भयो होइन। यो यसलाई नियात्रा नबनेर यो चाहिँ हुन्छ नि अब यो आख्यान नै हो भन्ने चाहिँ आधार के हो खासमा यो?
धेरैले मलाई त्यो कमेन्ट पनि गर्छन्, यो चाहिँ नियात्रा हो, यो कथा होइन भनेर, जसलाई चाहिँ डाक्टर दयाराम सम्भवले यसमा कथा व्याख्यान भनेर किताबमा लेखिदिनु भएको छ, लामो व्याख्यान लेख्नु भएको छ उहाँले, त्यसमा होइन यो कथा हो भनेर उहाँले चाहिँ त्यसलाई व्याख्या गर्नुभएको छ। म पनि यसलाई कथा भन्छु, तर खास के भन्छु भने म चाहिँ यो आख्यान त आख्यान हो, तर गैर आख्यानमा आधारित कथाहरू भन्छु क्या, जस्तै fiction based on non fiction. अब जस्तै यी कथाहरूका जति पनि देशका कथाहरू छन् त्यो देशमा म कहिले पनि भ्रमण गरेको थिइनँ कथा लेख्नुभन्दा पहिला।
ए भने कथा लेखिसकेपछि मात्रै त्यो ठाउँ टेक्नुभयो?
बरु कतिपय ठाउँमा चाहिँ कथा लेखिसके मात्र गएँ। जस्तै अफगानिस्तानको कथा छ, यसमा मैले नामै नलिकन, देशको नाम नै नलिकन म आजसम्म अफगानिस्तान गएको छैन। त चाइनाको कथा छ, म चाइना गएको छैन होइन। कतिपय देशमा गएँ होला। त्यो चाहिँ त्यो पात्रहरू त्यो अब अहिलेको जस्तो गुगल गरेर अथवा चाहिँ एआईद्वारा च्याट जिपिटी गरेर त्यो देशका बारेमा सोध्ने त्यस्तो पनि थिएन मैले यो कथा लेख्दाखेरि, किनभने यो 30 देखि 40 वर्षका कथाहरूको सङ्ग्रह हो। त्यो बेला चाहिँ मैले कसरी लेख्थेँ त भन्ने हुँदाखेरि म मान्छेहरूसँग कुरा गर्थेँ कि मेरो परिवारमा युएनमा काम गर्ने मान्छेहरू अथवा विदेशमा काम गर्ने मान्छेहरू फर्केर काठमाडौँ आउँदा म सोध्थेँ के हुन्छ त्यहाँ, कस्तो छ, त्यो आधारमा लेख्थेँ। एउटा राम्रो इक्जाम्पल दिन सक्छु म तपाईँलाई। एउटा बेल्जियन कार्टुनिस्ट हुनुहुन्छ, उहाँको नाम हो जर्ज रेमी, तर उहाँले चाहिँ पछि आफूलाई पेन नेम चाहिँ उहाँले हर्जे भन्नुहुन्छ क्या। हर्जेको चाहिँ तपाईँले सुन्नुभयो होला टिनटिन भन्ने एउटा सिरिज छ कमिकको। त्यस्तै त्यो टिनटिन भन्ने सिरिजमा एउटा नेपालको अलिकति व्याख्या गर्ने भएर म एउटा चाहिँ सिरिजको कुरा गर्न सक्छु। टिनटिन इन टिबेट भन्ने त्यो एकदमै ठुलो के अरे एकदम पपुलर कमिक छ त्यो टिनटिन चाहिँ।
टिबेट हो, त्यो त पुरा हिट हुने त।
र त्यसको चाहिँ अर्को एउटा मुख्य पात्र छ क्याप्टेन हर्डक भन्ने। उहाँहरू चाहिँ टिबेट जाने सिलसिलामा चाहिँ भक्तपुर भएर गएको त्यसमा सिनेरियो छ कि त्यो भक्तपुरमा चाहिँ खुर्सानी सुकाइरहेको, अनि खुर्सानी चलाउँदाखेरि मुख पोलेको, अनिखेरि इनारमा गएर चाहिँ हो।
मुख धोएको
तर हेर्जे जिन्दगीभर नेपालमा कहिले पनि आउनु भएको थिएन र यो 60को दशकमा लेखिएको, आजभन्दा 60 65 वर्ष अगाडि लेखिएको त बनाइएको कमिक बुक हो।
नेपाल आउनु
भनेपछि यस्ता किसिमको त संसारभरि नै हुँदो रहेछ नि त, उहाँले पनि कतै बुझ्नु होला। अब त्यहाँ चाहिँ गोसाई थान पनि लेखाएको छ क्या, त्यसको कमी। अब त्यो अहिले त हामी गोसाइकुण्ड जाने, ट्रेक जाने, गोसाइकुण्डसँग जाने भन्छन्, वास्तवमा काठमाडौँको लोकल मान्छेले अहिले पनि गोसाई थानै भन्छन् कि।
हो,
अब त्यो गोसाई थान भन्ने वर्डै छ क्या त्यो कमिकमा। यद्यपि त्यहाँ काहीँ काहीँ हिन्दी बोलिएको छ, त्यो चाहिँ सायद अब के आधारमा त्यहाँ हिन्दी राख्यो त्यो चाहिँ अब व्यक्तिले अब अथवा त्यो बेला त्यो मान्छेले हिन्दीमै जवाफ दियो कि त्यस्तो हुन्छ।
उहाँले सोधेको व्यक्तिले पनि भन्यो कि
तर त्यसमा यस्तो कथाहरू लेख्दाखेरि चाहिँ तथ्यगत गल्ती हुने, फ्याक्चुअल इरर भन्छन्, त्यो चाहिँ सम्भावना छ। जस्तै भनौँ न, एउटाले काठमाडौँको कथा लेख्यो, म सोल्टी होटलमा आएर बसेँ, तर इभिनिङमा मलाई एकदम कफी खान मन लागेर ट्याक्सी लिएर गएर म सगरमाथाको चाहिँ बेस क्याम्पमा गएर कफी खाएँ भन्ने लेख्यो भने त त्यसमा त तथ्यगत फ्याक्चुअल
फ्याक्चुअल एरर धेरै भयो।
एकदमै
इरर भयो नि। त्यस्तो कुरामा चाहिँ सतर्क हुनुपर्छ।
हो। यो मैले ठ्याक्कै यो जोखिम छ नि यस्तो कुराहरू लेख्नलाई।
हजुर हजुर
तपाईँ नेपाल बसेर विश्वका विभिन्न मुलुकको परिवेशसँग जोडिएर कथा लेख्दै हुनुहुन्छ भने पछाडि तपाईँलाई कतिको जोखिम महसुस भएको थियो, यो कतै इरर हुन्छ कि धेरैवटा भनेर?
हजुर हजुर। जोखिम महसुस हुन्छ, खास गरी नामहरूमा, कुराहरूमा हुन्छ होइन। अनि त्यो चाहिँ नाम त्यही त, त्यही भएर त्यो सोध्नु पर्यो। अब अहिलेको जस्तो मैले भने नि, त्यो गुगलको जमाना पनि थिएन, के पनि थिएन क्या त्यो हेर्ने, तपाईँले पढ्ने र सोध्ने बाहेक अर्को उपाय नै थिएन। जोखिम एकदम हुन्छ, त्यो जोखिम नहोस् भनेर नै एकदमै सिरियस भएर काम गर्नुपर्छ। जस्तै अब त्यो अहिले टिनटिनकै कुरा गरेँ नि, त्यसमा अर्को एउटा त्यसैमा सिन छ, गएर इनारमा यत्तिकै मुख धोएको सिन छ क्या। अब इनारको त्यति माथिसम्म त पानी आउँदैन नि,
पानी चाहिँ
आउँदैन।
तर मैले के सुनेको छु भने एकदम बर्सातको टाइममा काठमाडौँका कतिपय इनारमा माथिसम्म पानी आउँथ्यो रे है।
ए,
अब
पहिला
हातले नै उभाउनु मिल्ने गरी,
मलाई थाहा नभए पनि हुनसक्छ, आउँथ्यो अरे। अब त्यस्तो त्यो देखाएछ। अब त्यसलाई चाहिँ अब त्यो कार्टुन कमिक भावेर त्यतिसम्म चाहिँ अब टलरेबल होला नलिएर, तर भनौँ न कतिपय कुराहरू चाहिँ मैले भने नि, उदाहरण दिएँ नि, सगरमाथाको बेस क्याम्पमा गएर साँझैमै गएर फर्किने गरेर कफी खाने त राख्न
सिरियसली भएन भयो।
त्यो त कल्पना बाहेक अरू केही होइन।
मिलेन नि। त्यसैले चाहिँ त्यस्ता जोखिमहरू हुन्छन्, नहुने होइन।
तर तपाईँको कथाका पात्रहरू चाहिँ दाइ जस्तो बडा गजब गजबका चाहिँ लाग्छन् क्या मलाई, जस्तो होइन। जस्तो अब यो कम्बोडियाको च्यान्टिनी कथामा चाहिँ जो कालो मान्छेको कुरा होस् होइन, अथवा यो मैले कुखुरा बासेको सुने भन्ने कथाका युद्धबन्दीहरू, र अनि यो देशको नाम नै उल्लेख नभएको बारेमा यहाँले अघि पनि भन्नुभयो, कथा छ यो छायाभित्रको भन्ने देशको मूल पात्र अजिजको कुरा होइन, यो सबै पात्रहरू चाहिँ कता कता दुःखसँग अलि दुखान्त दुःख दुखी छन् पात्रहरू होइन। यो दुखी पात्र नै तपाईँ किन छान्नुहुन्छ? कि संसारकै दुःखै दुःखले भरिया छ र दाइ?
छैन, एकदमै छैन। मैले अघि पनि भनेको थिएँ, त्यो यथार्थवादी कथा लेख्ने मान्छेहरूले चाहिँ त्यो दुःखको, अब त्यो त्यही दुःखको भावेर तपाईँले पनि पढ्नुभयो होला, अथवा तपाईँलाई राम्रो लाग्यो होला, अलि चर्चा गर्नुभयो होला, मलाई यहाँ बोलाउनु भयो होला, अथवा त्यो अजिज चाहिँ एकदम शौखिन मान्छे, चट्ट चाहिँ एकदम राम्रो गाडीमा हिँड्ने, एकदम 5 स्टार होटलमा मात्र खानेको कथा लेख्या भए तपाईँलाई इन्ट्रेस्ट नआउन सक्थ्यो होला, नछुन सक्थ्यो होला।
नछुन सक्थ्यो होइन।
त्यो चाहिँ मेरो कथा छोस् कसैलाई भनेर लेख्ने हो। तर यी कथाहरू चाहिँ मैले अघि भने यथार्थतामा आधारित कथाहरू छन्। त्यही भएर मैले चाहिँ आफ्नो कथालाई आख्यान तर गैर आख्यानमा आधारित यी पात्रहरूसँग मैले धेरै पात्रहरूसँग मैले भेटेको छु, त्यही भएर चाहिँ ती पात्रहरूलाई मैले टिपेको हुँ।
हजुर, अब जस्तो कता कता तपाईँले यो कथासँग जोडेर मलाई लाग्छ डाक्टर अभि सुवेदीले लेख्नु भएको जस्तो लाग्छ मलाई होइन। जस्तो मान्छे चाहिँ घर बुझ्न पनि कहिलेकाहीँ घरबाट टाढा जान्छ, तर अमोद भट्टराईले चाहिँ घरमै बसेर टाढा टाढालाई पनि नजिक ल्याउने कोसिस गर्नुभयो भन्ने आशय थियो सायद होइन।
हजुर हो,
यो अलिकति भनिदिनुहोस् न, यो यहीँ नेपालमै बसेर भनौँ न विभिन्न मुलुकहरूको बारेको सोच्न, त्यहाँको परिवेशबारे कथा लेख्न, बुन्न, रचना गर्न तपाईँलाई केले प्रेरणा दियो र कति समय लाग्यो यो कथा तयार पार्नको लागि?
रचना गरेर
मेरा प्राय कथाहरू चाहिँ एक दुई दिनभित्रमै लेखिएका कथाहरू छन्, त्यति लामा कथाहरू छैनन्। अभि दाइले, अभि सुवेदीले भन्नुभए अनुसार चाहिँ मैले चाहिँ काठमाडौँमै बसेर लेखेका कथाहरू हुन्।
ए
मैले पछि मात्र ती देशमा गएँ होला यी कथाहरू, तर मलाई कस्तो मेरो कामले, मेरो जागिरले ती कथाहरू ती बुन्नलाई अथवा ती मान्छेहरूसँग भेट्नलाई चाहिँ मैले मौका पाएँ, त्यो कारणले लेखेको। जस्तै अजिज भन्ने व्यक्तिलाई मैले वास्तवमा नगरकोटमै भेटेको छु होइन।
ए
उसले चाहिँ जिन्स, मेरो जिन्स मागेरै लगाएको हो उसले होइन। तर मैले त्यो कथा चाहिँ उसको मात्र कथा बनाइनँ क्या, के गरी उसले कुनै बेला पढ्यो अथवा अर्को मान्छेले पढ्यो भने चाहिँ ए मेरो कथा लेखोस् भन्ने स्थिति नआओस् भनेर मैले चाहिँ एउटै कथामा 4-5वटा कथाहरू मिलाउने गर्छु क्या। जस्तै अर्को एउटा कथा छ र यो कथा होइन भन्ने कथा छ, त्यो कथाको चाहिँ मैले 5वटा प्लटलाई एउटै कथामा हालेको छु क्या।
त्यहाँ चाहिँ बच्चालाई दुध खुवाउँदाखेरि एउटा कपडा च्यातेर, स्कार्फलाई च्यातेर प्वाल पारेको सिनेरियोदेखि लिएर एसिड एट्याकको कुराहरूदेखि लिएर त्यो 4-5वटा कथालाई एउटै कथामा हालेको छु। यसरी चाहिँ अध्ययन, मान्छेसँगको सम्पर्क र मेरो जागिर, मेरो इन्ट्रेस्टले चाहिँ मलाई दिएको त्यो माहौलले चाहिँ ती कथाहरू बनाउन मलाई सहयोग भएको हो।
यो कथा सङ्ग्रहभित्र अब उत्कृष्ट कथाहरू छन्, तर मलाई मन छोएको कथा भने चाहिँ भोक भन्ने पनि हो क्या दाइ, होइन? यो भोकको पीडा कति असह्य हुन्छ भन्ने कुराको यथार्थ बोध चाहिँ यो कथाले पनि गराउँछ, होइन? र अनि भोकले मान्छेलाई जे गर्न पनि तयार पार्दछ भन्ने कुरा पनि यो कथामा चाहिँ देखिन्छ। अब यस्तो चाहिँ हुन्छ नि प्रबल अथवा भनौँ त चाहिँ यो मानवीय संवेदनालाई बोकेको सन्देश बोकेको कथा चाहिँ अब त्यो कसरी त्यो चाहिँ लेख्नुभयो भने त्यो हुन्छ नि त्यति वेदना त्यो दर्दलाई पनि तपाईँले त्यो हुन्छ नि त्यो शब्दमा चाहिँ कसरी उतार्न सक्नुभयो भने चाहिँ मलाई अचम्म लागेको छ क्या
भाइले यति कुरा भनिदिनु हो, म त एकदमै खुसीले पुलकित भएँ भनौँ न, होइन। अब त्यो भोक चाहिँ एकदम छोटो कथा हो, त्यो चाहिँ नेपालकै कथा हो वास्तवमा।
ए
अब त्यसमा मैले धेरै कुरा बुनेको छु, थपेको छु, होइन। कथा बनाउनलाई त थप्नु पऱ्यो।
कथा त कथै हो नि त फेरि।
एउटा हजुरआमाले नदीमा गएर हाम फालेको कथा हो, त्यो नेपालकै कथा हो। यस्ता स्थितिहरू नेपालमा पनि आएका छन्। भोक चाहिँ त्यो कुनै विदेशको अथवा कतैको कथा होइन। यी कथाहरू देख्दाखेरि, अरूले भनेको कुरा सुन्दाखेरि, कहिलेकाहीँ चाहिँ समाचारमा पनि आएका कुराहरू, त्यो पनि आरोप छ मलाई, समाचारका टिपेर पनि कथा लेख्छ यो मान्छेले भन्ने आरोप छ।
हजुर हो।
तर तपाईँलाई त्यसले मन छुन्छ भन्ने त कथा बनाउन सकिन्छ नि त। समाचार भने पनि त यही समाजमै भएको घटनाहरूको समाचार हो नि। म त्यो कथा एकदमै राम्रो लाग्छ मलाई, त्यति भन्दाखेरि मलाई निश्वास आउँछ कि।
हजुर, अब यो सङ्ग्रहमा पहिलो कथा नै र यो कथा होइन भनेर सुरु गर्नुभएको छ, अनौठो लागिरहेछ क्या हामीलाई होइन।
हजुर हजुर
र सँगसँगै अब 19-20वटा कथा छन्, यी कथामध्ये अब यो पहिला र यो कथा होइन भनेर अघि त भन्दा यो बारेमा भनिसक्नुभयो, यो 19-20वटा कथामध्ये कतिवटा कथा चाहिँ नेपाली परिवेशसँग जोडिएका छन्?
हजुर। अब एक्ज्याक्टली मैले गने त छैन, 4-5वटा त पक्कै छन् नेपाली परिवेशको।
ए
एउटा छ नि होइन त्यो कथा, यो के अरे यो आगो अझै निभिसकेको थिएन भन्ने वाला होइन, त्यो त पाटन ललितपुरतिरकै परिवेश समेटेको कथा हो नि होइन।
अह
अब यो मणिक रत्न चाहिँ के अहिले पनि पाटनको गल्लीमै भेटिन्छ कि भेटिँदैन त, के हो त खास?
धेरै राम्रो प्रश्न। तपाईँले चाहिँ त्यो हुनु न, मान्छेले यसरी यसै गरेर कान समात्यो, तपाईँले यस्तो गरेर मेरो उल्टो भएर नै कान समातिराख्नु भएको छ कि। माणिक रत्न मात्र होइन, त्यो कथामा हुने आन्ना क्रियनोकोभा, माणिक रत्नको गर्लफ्रेन्ड, सोभियत युनियनमा पढ्दाखेरिको, र उसको नाताशा पनि यो संसारमा अझै पनि घुमिरहेका छन्। त्यसमा अरू अरू नाम भएका मान्छेहरू पनि होलान्। त्यो पनि एकदम यथार्थमा आधारित कथा हो। त्यस्तो किसिमको कुनै व्यक्तिले आफ्नो परिवारलाई खोजेको खण्डमा पारिवारिक मिलन गराउने एउटा संस्थामा म आबद्ध थिएँ।
ए हजुर।
त्यो आबद्ध भएको बेलामा मैले यी कथाहरू पढ्ने, त्यसमा काम गर्ने मौका पाएँ। मैले नाम परिवर्तन गरेँ होला, सिनेरियो परिवर्तन गरेँ होला, त्यो बोस्ने हर्जगोविनाको कथा हुन सक्थ्यो होला, मैले काठमाडौँमै लिएर आएँ होला, होइन। अनि नेपालमा पनि बाहिर गएर पढेर आउनेहरूले उतै आफ्नो गर्लफ्रेन्ड भएको एकदम सन्तानसम्म जन्माइसकेको नेपालमा फेरि आएपछि अब त्यो बेलामा एकदम अप्ठ्यारो समाज थियो नि त नेपालको, विदेशीसँग बिहा गर्न नपाउने अथवा आफ्नो जातभन्दा बाहिरको बिहा गर्न गाह्रो हुने, त्यही सन्दर्भमा त्यो लेखिएको हो। तर तपाईँले राम्रोसँग पक्राइनु भयो मलाई।
हजुर, अब तपाईँसँग अरू थुप्रै कुराहरू गर्छौँ, एकछिन ब्रेक लिन्छौँ। ब्रेक पछाडि फेरि यो तपाईँका साहित्यिक यात्राका भूमिका सकिएपछिका र अरू साहित्यिक आयामका कुराकानी गर्छौँ।
हस्।
आज हामीसँग लेखक साहित्यकार अमोद भट्टराई हुनुहुन्छ, उहाँसँग अरू थुप्रै कुराकानी गर्न बाँकी छ। त्यसअघि फेरि लिन्छौँ अर्को कमर्सियल ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। आज हामी साताको सुरुवातलाई अलिकति साहित्यमय, अलिकति लेखनको सुगन्ध, त्यसमा पनि कथा विधासँग आधारित भएर अलिकति कुराकानी गरिरहेका छौँ। कुराकानीको लागि हामीसँग कथाकार लेखक अमोद भट्टराई हुनुहुन्छ। फेरि पनि स्वागत छ तपाईँलाई। तपाईँ काठमाडौँमै जन्मे हुर्केको मान्छे होइन, हामीले समग्रतामा नेपालको समग्र आँखाबाट हेर्दाखेरि चाहिँ काठमाडौँवासी अरू नेपालवासीभन्दा सुखी छन्, खुसी छन् भन्ने बुझिन्छ नि त होइन। त्यसमाथि तपाईँले यो कथा सङ्ग्रहमा चाहिँ दुःख, पीडा, भनौँ न निराशा, सङ्घर्षलाई बढी उतार्नु भएको छ भन्ने कुराहरू छ। र अर्को कुरा फेरि तपाईँ नेपालमा बसेर नेपालभन्दा बढी विदेश लेखिरहनु भएको छ होइन। समग्रतामा नेपालको परिवेश लेख्न सजिलो कि अरू मुलुकहरूको परिवेश, त्यसमा आधारित कथा लेख्न सजिलो र काठमाडौँमा बसेर समग्र नेपालीहरूको दुःख देख्न कतिको सजिलो छ, यो मिलाएर भनिदिनुहोस् न।
यस्तो होला जस्तो लाग्छ। अब काठमाडौँमा बस्दैमा एकदम सुखी हुन्छ भन्ने छैन। हाम्रो चाहिँ साधारण परिवारकै मान्छे हुँ म पनि। खाना लाउनु त दुःख छैन, तर एकदम ल्याभिस लाइफ त जिउन हामीलाई पनि गाह्रो छ होइन। कथाको सिलसिलामा भन्ने हो भने मैले चाहिँ अलिकति पृथक लेखौँ कि मेरो चाहिँ त्यो कारणले पनि मैले यो विषय छानेको हुँ। र सुरु सुरुमा जब मैले विदेशका प्रसङ्गहरूमा कथाहरू लेख्न थालेँ, मलाई त्यस बेलाका मेरा अग्रजहरू, सम्पादकहरू, उहाँहरूले चाहिँ यही विषयमा चाहिँ तिमीले चाहिँ फोकस गऱ्यो भने राम्रो हुन्छ, एउटा ट्रेन्ड बन्छ तिम्रो लेखनको भन्नुभयो। त्यो बेलामा धेरै काठमाडौँमा अथवा नेपालमै पनि धेरै थोरै पत्रिकाहरू थिए, जस्तै मधुपर्क, गरिमा त्यस्ता थिए। अब रूपरेखा भनेको चाहिँ मैले लेख्नुभन्दा पहिलासम्म थियो, बिस्तारै बन्द हुँदै थियो, बन्द भयो। त्यसैले चाहिँ त्यो लेख्नै लेखाउने भनेकै ठुलो कुरा हुन्थ्यो। पत्रिकाको नाममा एउटा गोर्खापत्र थियो होइन, धेरै ठुलो कुरा हुन्थ्यो क्या त्यो आयो भने। रेडियोको नाममा एउटा रेडियो नेपाल थियो होइन, टेलिभिजन धेरै पछाडि आयो।
हो,
त्यसैले चाहिँ मलाई मेरो आफ्नो हिसाबले हेर्दा चाहिँ मलाई काठमाडौँको का भित्री कथाहरू त्यस्तो लेख्ने भन्दा त्यसमा चाहिँ मलाई आर्टिकलको रूपमा लेख्न चाहिँ रमाइलो लाग्छ, कथाको रूपमा होइन। काठमाडौँका संस्कृतिहरूको बारेमा त्यो मेरो प्रोजेक्ट पनि छ भविष्यमा लेख्ने। तर मलाई चाहिँ त्यो विदेशी कथाहरू लेख्ने मौका, त्यसको बारेमा अध्ययन, त्यस्ता मान्छेहरूसँग भेट्ने मौका त्यो पाएर मैले त्यो ट्रेन्ड एउटा चाहिँ सेट गरौँ आफ्नो लागि भनेर लेख्या हो। तर अब लेख्न त सकिन्छ, जस्तै त्यो भोक भन्ने कथा कुरा गर्नुभयो, काठमाडौँ बाहिरको हो त्यो, काठमाडौँ बाहिरको मैले त्यो सिनारीलाई टिप्न पाएँ, लेखेँ। त्यस्ता दुई चारवटा नेपाली कथाहरू छन्, त्यो लेखेको छु। जस्तै अप्रत्याशित थप्पड भन्ने छ, पोलिटिकल कथा छ एउटा होइन। नेपालमा बहुदलीय व्यवस्था आएपछि कसरी मान्छेले, कसरी त्यो पात्रले त्यो आफ्नो भूमिका सकिएपछि आफ्नो साथीलाई छोड्दै गयो भन्ने कथा छ। नलेखा होइन, जसले सबै कथाहरू पढ्छन् नि त्यसैले यो मान्छेले नेपालको पनि कथा लेखा रहेछ भन्छ। त्यसैले अब गाह्रो भने चाहिँ होइन कि तपाईँले त्यो परिस्थिति बुझ्नुभयो भने त लेख्न सकिन्छ।
मलाई इन्ट्रेस्टिङ लागेको त यो किताब सँगसँगै त यो बुकमार्क जो छ नि, यसमा दाइको अब आफ्नो थोरै परिचय पनि छ होइन, अनि अरू दाइको किताबहरू पनि छ क्या जस्तो होइन, यो चाहिँ मसित पनि दुःखको घाउ छ भन्ने होइन, दुख्ने घाउ छ भयो होइन, त्यसपछि छातीमा टाप राखेर भन्ने भयो, च्याप्टर्सको कुराकानी गर्नुपर्ने, हस्ताक्षर होइन, अनि त्यसपछि खोज र टिप्पणी र ती वासुदेव भट्टराईको बारेमा तपाईँले लेख्नुभएको किताब।
मसित पनि दुख्ने घाउ छ टाप राखेर
यो च्याप्टर्स भन्ने आएपछि यो लगभग एक दशक भयो नि त, यो त्यो हजुरको चाहिँ नेपाली कथालाई अङ्ग्रेजीमा अनुवाद गरेर चाहिँ प्रकाशित भएको 10 वर्षपछि बल्ल फेरि यो चाहिँ भूमिका सकिएपछि आयो।
एक दश
दाइ के टाइम लिएर कथा लेख्नुहुन्छ कि कथै थोरै लेख्नुहुन्छ दाइ, के हो खास दाइ?
म एकदमै कथा थोरै लेख्छु। मैले वास्तवमा भन्यो भने 10 वर्ष होइन 12 वर्षपछि अस्ति भर्खर एउटा कथा लेखेँ, एउटा थ्रिलर कथा, एउटा थ्रिलर कथा लेखेँ एउटा, त्यो हालसालै छापिएको छ।
फिक्सनवाला? ए थ्रिलर हो, थ्रिलर हो। त्यो चाहिँ यसमा किन अटेन दाइ, त्यति राम्रो कथा चाहिँ?
त्यो चाहिँ होइन, त्यो कथा त अब धेरैले मन पराउनु भयो, तर यसमा किन अटेन्ड भने यो तयार भइसकेको थियो, त्यस पछाडि लेख्या भएर त्यसमा फेरि त्यसमा हामीले हालिएन।
ए
र यो कथा पनि नयाँ कथाहरू खासै होइनन् कि, धेरै नयाँ कथाहरू छैनन् यसमा। यो चाहिँ मेरो चाहिँ 30-40 वर्षको दौरानमा मैले लेखेका सङ्ग्रहलाई त्यो अब नयाँ जेनेरेसनले चाहिँ कथाहरू पढ्न पाएन भन्ने कुरा भयो।
त्यो सङ्ग्रहित भएका कथाहरूलाई
त्यो भएपछि चाहिँ यो कथा निकालेँ। म एकदम कम लेख्छु, एकदमै ठिक कुरा हो। लेख्न अब कस्तो थियो भने पहिला पहिला यङ हुँदाखेरि एउटा मात्र दुईवटा मात्र कथा चाहिँ लेख्ने होइन, थुप्रो कथा लेखिन्थ्यो। एउटा ऊ दिन्छु, मैले गरिमामा एउटा कथा लिएर गएको थिएँ, त्यो बेला सम्पादक हुनुहुन्थ्यो विष्णु विभु घिमिरे, अनि उहाँले चाहिँ म एक हप्तापछि म तिमीलाई खबर गर्छु है भन्नुभयो। खबर गर्नु भएन, फेरि म आफै गएँ। अन्त दाइ यस्तो मेरो एउटा कथा लेखेको थिएँ भनेँ मैले, भनेपछि होइन तिम्रो कथा मैले हेरेँ, अब एउटा होइन म तिम्रो अमोद भट्टराईका 3 कथाहरू, अमोद भट्टराईका 3 छोटा कथाहरू गरेर छाप्छु भनेर, अब एउटा कथा लेख्छु भनेर गएको मान्छेलाई 3टा छाप्छु भने म कति खुसी भएँ होला होइन।
एकदमै।
अनि त्यसरी त्यो बेलामा धेरै लेखिन्थ्यो, त्यो किसिमको प्रोत्साहन पनि थियो। अनि एक दिन चाहिँ के भन्नुभयो उहाँले भने अलि 2-4 वर्षपछि अब तिमीले जे कथा ल्याऊ म लेखिदिन्छु, अलिअलि सम्पादन गरेर छापिदिन्छु भन्नु। होइन किन त्यसो भने दाइ भन्दाखेरि उहाँले के भन्नु भने पहिला पहिला चाहिँ विष्णु विभुले चाहिँ को रद्दी कथा छापे को मान्छेको भनेर मलाई गाली गर्छ, अब तिमीलाई गाली गर्छन् अमोदले कस्तो रद्दी कथा लेख्यो भनेर भने राख्यो।
किनकि पहिला राम्रो लेखिसकेको छ।
अब त्यो भएपछि मलाई के भने उहाँले मलाई त्यो जिस्काएको मात्र थिएन, उहाँले मलाई एकदमै मिहिन एउटा कुरा भन्नुभएको थियो कि क्वालिटीमा कन्ट्रोल गर है। त्यसैले चाहिँ त्यो क्वालिटीको कारणले म एकदमै कम लेख्छु।
मान्छेलाई नेपाली साहित्यमा दुईवटा कथा लेखेर पनि बाँचेको कथाकार हुनुहुन्छ होइन, त्यसैले धेरै लेख्दैमा राम्रो हुन्छ भन्ने छैन।
हो नि। फेरि
तर मेरो प्रोजेक्टहरू छन्। अब एउटा म एउटा सम्पादन गरिरहेको छु, एउटा केशव प्रसाद आचार्य भन्ने नेपाली साहित्य र राजनीतिमा ठुलो योगदान भएको, तर नेपाली कथा साहित्यमा उहाँको नाम समेत पनि उल्लेख छैन कि, उहाँको एउटा कथा सङ्ग्रहको सम्पादन गर्दैछु। त्यो सायद दसैँ र तिहारसम्ममा निस्किन्छ होला।
एउटा कुशल लेखक चाहिँ असल पाठक पनि हुनुपर्छ अरे, होइन? तपाईँ कतिको असल पाठक हो र तपाईँ प्राय तपाईँले पछ्याउने, तपाईँले पर्खिने, तपाईँले प्राय पढिराख्ने कृतिहरू कसको हो, तपाईँलाई मनपर्ने लेखकको हो, अलिकति कहाँबाट प्रेरित हुनुहुन्छ?
हो, मान्छेले के भन्छन्, एउटै कथा लेख्नलाई पनि कमसेकम 6वटा कथा पढाइ हुन्छ, 6देखि 10वटा कथा पढ्यो भने मात्र कथा लेख्न सकिन्छ भन्ने थाहा हुन्छ। मेरो त्यस्तो पर्टिकुलर यो मान्छेको म पढ्छु, पढिरहेको छु भन्ने मेरो त्यस्तो होइन। धेरै नेपाली किताबहरू पनि पढ्छु, नेपाली पनि एकदम स्ट्यान्डर्ड किताबहरू निस्केको छन्, त्यसलाई अब अन्तर्राष्ट्रिय बजारमा कसरी लग्ने त्यो बेग्लै कुरा होला। अब ती कृतिहरूलाई हामीले अन्तर्राष्ट्रिय बजारमा लग्न सक्यौँ भने नेपाली साहित्य सबै भन्दिनँ म, नेपाली साहित्य पनि कमजोर छैन। तर त्यति हुँदाहुँदै पनि अहिले एउटा ट्रेन्डको कुरा मौका पाएमा भनिहालौँ। अहिले एउटा यस्तो ट्रेन्ड आएको छ कि अलिकति पैसा वाल मान्छेहरू उसको समाजमा अथवा कुनै पनि ठाउँमा योगदान होस् नहोस् 2-4 लाख रुपियाँ फालिदियो, गोस्ट राइटिङद्वारा किताब लेखायो होइन। त्यस्तो किताबहरू चाहिँ थुप्रो निस्केका छन् अहिले। अनि हामी जस्तो किताब हेर्ने, पढ्ने, किताब सङ्कलन गर्ने र अन्तर्राष्ट्रिय बजारमा ती किताबहरू पुर्याउने किसिमका हामी जस्ता मान्छेहरूलाई चाहिँ त्यस्ता किताबहरू छान्नलाई चाहिँ हम्मे हम्मे पर्छ। त्यस्ता त्यो ट्रेन्ड चाहिँ मैले एकदमै देखाएको छु, जसलाई चाहिँ मैले त्यति राम्रो मानिरहेको छैन।
अब कथा चाहिँ त पात्र विशेषको आधारमा पनि लेख्ने कुरा भयो होइन त, हजुरको अब अनुभवकै आधारमा भन्ने हो भने जस्तो अब पात्रहरू भेटिसकेपछि चाहिँ के त्यो बारम्बार त्यसले चाहिँ हुन्छ नि, उहाँहरूको चाहिँ सम्पर्क भइसकेपछि मात्रै रहने यो मान्छे चाहिँ कथा लेख्न लायक हुन्छ भन्ने फिलिङ आउँछ कि के भइसकेपछि आउँछ त खासमा?
अब खास गरी लेखकहरू बदमास हुन्छन् भन्छन् क्या, बदमास इन the sense भित्रभित्र छिरेर होइन त्यो कथा खोतल्छन् भन्छन्।
खोतल्छन्।
मलाई एक दुईजनाले भने तिमीले कथा लेख्न लायक क्या मेरो भनेर पनि भनेका छन् कि त्यस्तो हुन्छन्। तर त्यस्तो होइन, सबै चिजले तपाईँलाई छुन्छ भन्ने छैन। म कविता पनि एकदमै कम लेख्छु तर होइन, जब एकदमै भनौँ न अब पवन भाइसँग मलाई एकदमै रिस उठ्यो अब अथवा चाहिँ एकदम खुसी लाग्यो होइन, त्यो बेलामा चाहिँ अलिकति एब्स्ट्राक्ट किसिमले थाहा नपाउने अथवा आफ्नो मनको खुसीको लागि पनि म कविता लेख्छु क्या। लेखन भने त्यस्तो पनि हुँदो रहेछ, तपाईँको भेन्ट आउट गर्ने भन्छ नि, त्यसको लागि पनि कविता लेख्छु। तर मैले अब राम्रैसँग व्याख्यान गरेर लेख्ने छ भने कथा लेख्छु। त्यसैले चाहिँ तपाईँले मान्छे भेट्दैमा कथा लेखिहालिन्छ भन्ने छैन, तर दिमाग चाहिँ लेखक कथाकार उपन्यासकारको दिमाग चाहिँ त्यसरी घुमिरहेको हुन्छ, त्यो चाहिँ मलाई पनि विश्वास लाग्छ। भनौँ न अब जस्तै म लोकल बसहरू चढ्छु होइन, त्यसमा मान्छेले 1 रुपियाँको लागि पनि झगडा गरेको होइन, पैसा फिर्ता नदिएको, यस्ता यस्ता कथाहरू आउँछन् नि, त्यस्तो चाहिँ रमाइलो लाग्छ क्या। त्यो भ्रमण, अध्ययन र सम्पर्क, त्यो यी चिजहरू भयो भने लेख्न सकिन्छ। तर तपाईँको प्रश्नको ठ्याक्कै उत्तर दिँदाखेरि मान्छे भेट्दैमा त्यो लेखिँदैन, तर भेटेपछि केही नयाँ चिज दियो भने तपाईँको गेटअप नै भनौँ न, त्यो चाहिँ अब कहीँ बयान गर्न सकिन्छ कि, त्यस्तो चाहिँ त्यो चाहिँ आउँछ, त्यो नआउने होइन।
केही न केही कुराले हुक गर्नु पर्यो होइन। हामी अन्तिममा आइपुग्यौँ सर, समय लगभग सक्यो, हाम्रो भूमिका सकियो भनौँ न। तपाईँलाई यो बिहानै आइदिनु भयो, कस्तो मिठो संवाद भयो, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद र आगामी लेखन यात्रा अलिकति बाक्लो बनोस्, हाम्रो शुभेच्छा पनि,
धेरै धेरै धन्यवाद तपाईँले यो मौका दिनुभयो मलाई होइन। भर्खर भर्खर यो किताब निस्केको बेलामा मलाई अन्तर्वार्ताको लागि बोलाउनु भयो, म एकदमै खुसी छु। धन्यवाद।
अरू यो भूमिका सकियो भन्ने बेला एउटा लास्टमा थप, जस्तो तपाईँलाई चाहिँ एज अ कथाकार त्यति राम्रो कथाकारको चाहिँ हुन्छ नि, अझै तपाईँको भूमिका नसकियोस्, भूमिका लम्बियोस् भन्ने चाहिँ पाठकहरूको चाहना छ कि त्यो चाहिँ भूमिका नसकाउनुहोस् भन्ने पनि हाम्रो सदा
शुभकामना।
म अब केही समयपछि तपाईँहरूले मलाई फेरि बोलाउनुहुन्छ नि, कति किताब निस्किया रहेछ आउनुहोस् भनेर, त्यो स्थितिको चाहिँ त्यो चाहिँ प्रमिस गर्छु नि त म।
त्यो पर्खाइ भयो हाम्रो।
हस् हस् हस्।
आज हामीले आइतबारलाई साहित्यमय अलिकति यो लेखसँग, कथासँग, त्यसको चाहिँ समाजसँग, मान्छेको व्यक्तित्वसँग, मनोभावनासँग कस्तो सम्बन्ध हुन्छ, कसरी साहित्य सिर्जना हुन्छ र त्यसको सुवास कहाँ कहाँसम्म फैलिन सक्छ भन्ने कुराको केही आयामलाई कोट्याउने केलाउने कोसिस गऱ्यौँ। यो सँगसँगै आजको कार्यक्रमबाट बिदा माग्छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। नमस्ते।